ओलीज्यू, जस्तो कि त्यहाँ अब त्यो समस्या त उत्पन्न भइसक्यो होइन, जस्तो कि नहुनु थियो, तपाईँहरूले जुन तरिकाले भन्नुभएको थियो त्यो तरिकाले गर्नुपर्ने त्यो भएन। अहिले त्यो समस्या त्यहाँ उत्पन्न भइसक्यो, अर्थात् त्यो भइसक्यो होइन, जुन कि नहुनु थियो भइसकेको छ। अब त्यसले निकास कसरी तपाईँहरूले दिलाउन सक्नुहुन्छ त?
हो, अहिले निकास के हुन्छ भने ठ्याक्कै मैले के भनिरहेको छु भने उहाँहरूले 15 मिटर आरसिसी गरिदिन्छौँ भन्नुभयो। मैले भने 71 मिटर लम्बाइ छ, 15 मिटर आरसिसी गरिदिएर त अरू त बचेको जग्गा त फेरि खेती गर्छन्।
हजुर।
त्यसकारण बल्कि आरसिसी गर्न परेन, 71 मिटरसम्म जग्गा धनीको जग्गातर्फ पनि वाल उठाइदिनुहोस्।
केही सम्बोधन हुने हिसाबले, निकास हुने हिसाबले चाहिँ अहिले हामी चाहिँ मौखिक सम्झौता गरेका छौँ ठेकेदारसँग भनेर भन्नुभएको छ। यस मानेमा तपाईँ राजी खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्न हामी खोजेको मात्रै हो। तपाईँ हिजोको दिनमा मिडियालाई पनि भन्नुभएको छ होइन, म अन्यायमा परेको छु भनेर भन्नुभएको छ। त्यस कारणले हामी विशेष गरेर तपाईँको राय लिन खोजेको मात्रै हो भूमेश्वरी बुढाज्यू।
हजुर, त्यसमा अब दुईपट्टि अब बराबर उठ्छ भने त्यसमा अब खुसी छु।
जुन तरिकाले आज तपाईँहरू ठेकेदारसँग मौखिक सम्झौता गर्नुभएको छ, अब तपाईँहरू जस्तो एउटा जनप्रतिनिधि जस्तो व्यक्तित्व, त्यहाँका चाहिँ अब बुद्धिजीवी जस्तो व्यक्तित्वहरूको बिचमा चाहिँ उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, मौखिक रूपमा गर्नुभएको छ, त्यो कार्यान्वयन भएर छाड्छै छाड्दैन? आज ठ्याक्कै बताइदिनुहोस् अध्यक्षज्यू, तपाईँहरूले गराउन सक्नुहुन्छ?
कारण पक्कै पनि हुन्छ, एकदम एकदम हुन्छ। किनभने त्यो उनले काम बेमानी गरे, भोलि नै गर्छु भने, भोलि लिखित सहमति गर्छु भने त्यो उनको हाकिमको मोबाइल स्विच अफ भए हुनाले र भोलि सहमति यदि गरेन भने कामहरू रोक्ने सम्भावना हुन्छ।
हजुर हजुर हजुर।
र त्यसले त्यो महिलाको त्यो यता पश्चिमतर्फको वाल नउठाउँदासम्म काम अगाडि बढ्न पाउँदैन, त्यहाँको बासिन्दाले काम गर्न दिँदैनन्। मेरो अनुरोधमा काम रोकिएको थिएन, भइरहेको थियो, र भोलि उनले लिखित सहमति गरेन भने काम रोकिने सम्भावना बढी।
88 89 को लाइन उहाँको एनटिसी अर्थात् एनसेलको नम्बर थियो भने एनटिसीको नम्बर 9857834039 यो नम्बरमा पनि हामीले उहाँलाई सम्पर्क गऱ्यौँ, तर फोन पटक्कै उठेन। दर्शकबिन, म अहिले पनि तपाईँहरूलाई फोन लगाएर यहाँलाई देखाउँदैछु, बिल्कुलै उहाँले फोन रिसिभ गर्नुभएको छैन। दर्शकबिन, म एनसेलबाट पनि उहाँलाई म सम्पर्क गर्दैछु, तपाईँहरूले हेर्नुहोला, म लाउड स्पिकर अन गर्दैछु, उहाँले फोन बिल्कुलै उठाउनु भएको छैन।
अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ।
र कारण के हो, किन यसरी
व्यक्ति व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। बेला बेला साबुन पानीले नियमित हात धोऔँ वा सेनिटाइजर प्रयोग गरौँ।
झेलिँदैछ उहाँलाई? के साँच्चीकै उहाँले त्यो कार्य गर्नुहुन्छ त?
सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौँ।
अब
कोरोनाबाट आफू पनि बचाऔँ र अरूलाई पनि बचाऔँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
हामीले यहाँलाई जानकारी गराइरहेका छौँ, यो नम्बर हेरिरहनु भएको छ दर्शकबिन, तर उठेको छैन।
तपाईले सम्पर्क गर्नु भएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
कतिपटक मैले कल गरिसकेको छु। नमस्ते, सिधापत्र.कमको आफ्नै आधिकारिक कार्यक्रम समय सान्दर्भिक संवाद हेर्नको निमित्त देश विदेश चारैतिरबाट जुटिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमन बुढाको यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी यस कार्यक्रममा विशेष गरेर गाउँ समाजमा भए गरेका हरेक गतिविधिलाई तपाईँहरूको माझमा पुर्याउने जमर्को गरिरहेका छौँ। विशेष गरेर स्थानीय तहको सरकारले गरेका गतिविधिहरू के छन् जस्ताको त्यस्तै तपाईँहरूको माझमा पुर्याउने हामी जमर्को गरिरहेका छौँ। र स्थानीय लेभलमा प्रत्येक टोल बस्तीमा कहाँ के भइरहेको छ, साँच्चीकै नागरिकले यति बेला कस्ता सेवाहरू पाइरहेका छन् त, के साँच्चीकै भनेको जस्तो यति बेला स्थानीय सरकार भएको महसुस गर्न पाएका छन् त? यस सम्बन्धीमा हामीले विशेष गरेर फलोअप रिपोर्टहरू बनाएर तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र आज हामीले खास गरेर तपाईँहरूको माझमा दाङ जिल्लाको देउखुरी उपत्यकाको राजपुर गाउँपालिका वाडा नम्बर 2 र वाडा नम्बर 1 अन्तर्गत जुन सिमानामा रहेको बस्तीहरूमा जहाँ पक्की नाली निर्माण गर्ने क्रममा, त्यहाँ बाटोको लागि पक्की नाली निर्माण गर्ने क्रममा यसअघि पनि हामीले हाम्रो मिडिया मार्फत प्रस्तुत गरिसकेका छौँ त्यहाँको समस्याको बारेमा, जुन भूमेश्वरी बुढाको घरलाई असर पुग्ने गरेर त्यहाँ बाटो अर्थात् त्यहाँ नाली कटान भएको छ। र भूमिसरी बुढाले धेरै ठाउँमा गएर आफूलाई न्याय प्रदान गर्नको निमित्त गुहार पनि माग्नु भएको छ, अर्थात् उहाँले सहयोग माग्दै हिँड्नु भएको थियो। त्यसै बेला पनि हामीले हाम्रो यस अनलाइनको सिधा खोज कार्यक्रम मार्फत पनि तपाईँहरूको माझमा रिपोर्ट प्रस्तुत गरेका थियौँ र त्यो रिपोर्टले अलिकति आज पुनः एक्टिभ बनाएको छ र त्यहाँ गएर आज सम्बन्धित निकायहरू वाडा नम्बर 2 का वाडा अध्यक्ष र त्यसै गरी समाजसेवी एवं बुद्धिजीवी गोपाल ओली लगायतका त्यहाँका थुप्रै नेताहरू पुगेर त्यो समस्या के हो, वास्तविक समस्यालाई बुझ्ने प्रयास गर्नुभएको छ र बुझिसकेपछि अब साँच्चीकै भूमिसरी बुढालाई आवश्यक सहयोग प्रदान गर्नको निमित्त निर्माण कार्यमा खट्नुभएका ठेकेदारसँग सहकार्य एवं समन्वय गरेर कार्य गर्न लगाउनको निमित्त उहाँहरू खट्नुभएको छ। यसैको निमित्त यति बेला हामीले साँच्चीकै सो सन्दर्भमा विशेष गरेर त्यहाँको बारेमा बुझ्नको निमित्त यति बेला हामी टेलिफोन लाइनमा निम्ताएका छौँ। समाजसेवी एवं बुद्धिजीवी गोपाल ओली हुनुहुन्छ। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति बेला समाजसेवी एवं बुद्धिजीवी हाम्रा आदरणीय व्यक्तित्व गोपाल ओली यति बेला टेलिफोन लाइनमा हुनुहुन्छ। म ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ गोपाल ओलीज्यू।
धन्यवाद, धन्यवाद।
यहाँले यो ठ्याक्कै यो बताइदिनुहोस्, यति बेला 2 नम्बर वाडा र 1 नम्बर वाडाको सिमानामा रहेको त्यहाँका नागरिकहरू अलिकति भूमिसरा बुढा र त्यहाँहरूले चाहिँ अलिकति केही गुनासोहरू गरिरहनु भएको थियो। केही समय अघि पनि हामीले हाम्रो मिडिया मार्फत त्यहाँको थोरै केही समस्याहरूलाई राख्ने जमर्को गरेका थियौँ। वास्तविक समस्या के हो ओलीज्यू, आज बताइदिनुहोस् त त्यहाँको।
ए हजुर, यो कटबेरुवा र मटैयाको
हजुर
सीमामा पर्ने एउटा कलभट परापूर्वदेखि
हजुर हजुर
पानी फाल्ने, कटबेरुवाले पानी फाल्ने बनाएको ठाउँ
हजुर
बाटै कटबेरुवामा जुटाएर कटबेरुवादेखि आफ्नो गाउँसम्म जाने एउटा बाटो बनाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो बनाउने क्रममा हामी मटैयावासीलाई त्यति जानकारी गर्नु भएन, हामी थिएनौँ। र सुरुमा बाटो बन्दाखेरि यहाँतिर जहाँ कलभट राख्ने ठाउँ हो त्यसमा अलिकति मिस्टेक गर्नुभएको रहेछ।
हजुर
पछिबाट हामीलाई बोलाइयो, हेर्दाखेरि यो कलभट ठिक भएन, अलिकति पूर्व बनाउनु पर्थ्यो, यो सीमाको कुरो हो।
हजुर हजुर
त्यसकारण अब बनिसक्यो, बन्या चिजलाई फेरि यसलाई झट्काउनु पनि भएन
हजुर
र मोडमा अलिकति चाख्लो गराएर अब यसलाई एउटा व्यक्तिको जग्गातिर नदाबेर अब आवश्यकता, बाटाको आवश्यकता भनेको कटबेरुवाको लागि हो।
हजुर
जब कटबेरुवालाई बाटो चाहिन्छ भने कटबेरुवाकै जग्गा अलिकति दाबेर बाटो बनाइदिनु होला। अब कटबेरुवाको बाटो बनाउँदा अब मटियाको जग्गा दाबेर त्यसरी एउटा व्यक्तिको नबनाइदिनु होला। र यही जो पुल बनिया छ, तपाईँहरूले कलभट बनाउनु हो, यसको पूर्वी साँधबाट वाल उठाउँदै लगेर 2 मिटर फेरि भएको कुलो बनाउनु होला।
हजुर हजुर हजुर।
र बनाउँदाखेरि
यो पहिले भन्नुभयो कि अहिले भन्दै हुनुहुन्छ तपाईँहरूले निर्माण कम्पनीको ठेकेदारलाई?
पहिले पोहोर साल भनेको कुरो हो।
हजुर, गएको वर्षमा भन्नुभयो, तर किन अहिले सुनाइ भएन? तपाईँहरूले भनेका कुराहरू लागू भएनन् त्यसो भए?
लागू भएन। त्यो पहिले जो हामीले भन्यौँ त्यो कुरा लागू नभएर ठ्याक्कै अहिले के भइदियो, अब पूर्वबाट बाटो पुगेन, त्यसकारण हामीले यति नाफेर यसरी गरायौँ, अलिक पश्चिम दाब्यौँ भनेर भन्दाखेरि अलिकति हाम्रो चित्त बुझेन।
हजुर
पूर्व बाटो पुगेन र पश्चिमतिर दाब्यौँ भन्ने सवालमा कुलो कति मिटरको थियो र पूर्वका कित्ताहरू कहाँसम्म आथे, पश्चिमका कित्ताहरू कहाँसम्म गएथे, त्यो नापेर छुट्याउनु पर्थ्यो।
हजुर
बाटो पुगेन भन्दैमा अब कुलो पश्चिमतिर सार्न त पाइएन।
हजुर
भन्दा उहाँहरूले के भन्नुभयो, हामीले नापे हम यो कुलो यहाँसम्म थियो, किल्ला गारेका छौँ,
हजुर।
त्यो बिचमा उहाँको पर्दैन, कुलै हो भन्ने कुरा उहाँहरूले गरेपछि मैले के भने भने कुलाको भाग जति छ तपाईँहरूले सम्पूर्ण लिएर काठबेरुवालाई बाटो पुगाइदिएपछि भोलि कुलो सरसफाइ गर्दाखेरि कहाँ फाल्नुहुने हो त्यो फोहोर मैला?
हजुर।
कमसे कम अलिकति कुलाको भाग पश्चिमतिर 1 मिटर भए पनि छोडिदिएर बनाएको भए त्यो 1 मिटरमा सदा सदा फोहोर मैलो फाल्ने हुने थियो।
हजुर।
तपाईँहरू कुलाको भाग सबै ल्याइदिने, साँधको जमिनको कुलाको भाग सबै ल्याइदिएर काम गर्ने, पछि फेरि वाल पनि नउठाउने, एउटा व्यक्तिको जग्गा खोलो जाने।
हजुर हजुर।
यो त कुलो होइन खोलो हो, बन्झार आउँछ, घरबेरुवाले फालेको बन्झार हो, मठियाले फाले पनि होइन।
हजुर।
तपाईँहरूले यसरी एउटा व्यक्तिको जग्गामा बन्झार सोझ्याउन, खोलो सोझ्याउन त पाइएन।
अब ओलीज्यू, जस्तो कि त्यहाँ अब त्यो समस्या त उत्पन्न भइसक्यो होइन, जस्तो कि नहुनु थियो, तपाईँहरूले जुन तरिकाले भन्नुभएको थियो त्यो तरिकाले गर्नुपर्ने त्यो भएन। अहिले त्यो समस्या त्यहाँ उत्पन्न भइसक्यो, अर्थात् त्यो भइसक्यो होइन, जुन कि नहुनु थियो भइसकेको छ।
भएन।
अब त्यसले निकास कसरी तपाईँहरूले दिलाउन सक्नुहुन्छ त?
हो।
अब पीडक पक्षले एकदमै त्यहाँको होइन जग्गा धनीहरूले एकदमै गुनासो गरिरहनु भएको छ, हामी अन्यायमा पर्यो, हाम्रो यतातिर जग्गालाई चाहिँ मिचेर चाहिँ बनाइयो होइन, जुन नबनाउनु पर्ने हो त तर बनाइसकियो भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ।
अब अहिले
अब यहाँहरू एउटा बुद्धिजीवीको हैसियतले, त्यहाँको एउटा राजनीतिक व्यक्तित्वको हैसियतले अब त्यहाँ निकास के हुन्छ ठ्याक्कै बताइदिनुहोस् हाम्रो दर्शकलाई।
अब अहिले निकास के हुन्छ भने ठ्याक्कै मैले के भनिरहेको छु भने उहाँहरूले 15 मिटर आरसिसी गरिदिन्छौँ भन्नुभयो। मैले भने 71 मिटर लम्बाइ छ, 15 मिटर आरसिसी गरिदिएर त अरू त बचेको जग्गा त फेरि खेती गर्छ।
हजुर।
त्यसकारण बल्कि आरसिसी गर्न परेन, 71 मिटरसम्म जग्गा धनीको जग्गातर्फ पनि वाल उठाइदिनुहोस्, वाल उठाइदिनुहोस्।
अबको विकल्प, अबको
वाल उठाइदिनुहुन्छ भने ल ठिक छ, काम गर्नुहोस्।
हजुर
र यो जुन मुख हो, मुखमा अलिकति सरिया पूर्वतिर बङ्गाएर फैलाहार गरिदिनुहोस् र माथितिर 2 मिटर पेदी भएको कुलो गराउनुहोस्।
हजुर।
2.5 मिटर खनेर आधा मिटरमा वाल उठाउने र 2 मिटर कायम गरेर कुलो जाने, त्यसरी गर्नुहोस्। एकातिर वाल नउठाउने, एकातिर मात्रै गर्ने हो भने त्यो गर्न पाइन्न। वाल चाहिँ अब जग्गा धनीतर्फ पनि उठाइदिनुहोस् 71 मिटर।
त्यहाँ सूर्यबहादुर चौधरी भन्ने पनि हुनुहुन्छ। सूर्यबहादुर यहाँ दुवैजनाको त्यसो भए अब उहाँहरूले अलिकति थोरै भए पनि अब घाउमा मलम पत्ती भने जस्तै अब तपाईँहरूले त्यो निकास चाहिँ दिनुहुन्छ।
मैले चाहिँ अब भने
जतिजना अब पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति थोरै भए पनि राहत उपलब्ध गराउनुहुन्छ त्यसो भए
हो वाल उठाइदिएपछि उहाँले जग्गा धनीले पनि ल ठिक छ, वाल उठ्छ भने म मन्जुर छु भनेर भन्नुभएको छ।
ठेकेदारलाई भनेर होइन। अलिकति व्यापक गुनासो के छ भने ओलीज्यू, जस्तो कि अब त्यो क्षेत्रमा अलिकति थोरै आम नागरिकहरू चाहिँ भेला गराउने, त्यसपछि हो हल्ला गराइदिने होइन, यो कोभिडको समयमा अलिकति डिस्टेन्सहरू कायम नभएको, सामाजिक दूरीहरू कायम नगरेर अब साँझको बेलुका पख अनि बिहानै गर्ने त्यस्तो प्रविधि त्यहाँ बढी मात्रामा भयो भन्ने पनि व्यापक गुनासो छ।
हो
अब यो यहाँ जस्तो एउटा बुद्धिजीवी, एउटा जान्ने बुझ्ने व्यक्ति भएर त्यो गर्न त अलिक सुहाएन नि त।
ए
यो वास्तविक के हो ठ्याक्कै भनिदिनुहोस् न।
त्यो हो त्यस्तो ए त्यो भएको होइन।
हजुर
हामी जम्मा 4-5 जना मात्रै आउँछौँ र उहाँहरू काम गर्ने ठेकदारहरू मात्रै हुनुहुन्छ। त्यस्तो जमघट यहाँ भएको छैन। अहिले पनि हाम्रो असै साहब पनि आउनु भएको थियो, उहाँले पनि देख्नुभयो। त्यस्तो यहाँ चाहिँ बढी जमघट त्यस्तो भएको छैन। ठ्याक्कै त्यो हजुरले जस्तो भन्नुभएको छ त्यो कसैले भन्यो होला, तर त्यो होइन, भएको कुरा होइन, त्यस्तो छैन।
हजुर
दूरी कायम गरेर सबैले मास्क लगाएर सबै सचेत छन्, डर सबैलाई छ, त्यसैले त्यस्तो छैन र हुन्न।
हजुर।
र यी
अनि अहिले जस्तो यहाँहरू यसरी लागिरहँदै गर्दाखेरि जस्तो पीडक पक्षलाई चाहिँ अब न्याय दिलाउने पक्षमा तपाईँहरू यसरी खटिरहँदा, जुटिरहँदा त्यहाँको जनप्रतिनिधिहरू जुन कि वाडा अध्यक्षज्यूहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँहरू, किन अहिले त्यो फिल्डमा आउन सक्नु भएको छैन, बताइदिनुहोस् न।
उहाँहरू विष्णु अस्ति हाम्रो छलफल हुँदाखेरि आउनु भएको छ, दुईतिर वाल उठाएर काम गर्नुहोस् र मेन ठेकदारलाई पनि बोलाउनुहोस् भनेर भन्नुभयो र आज आउनु भएको छैन। अहिले हाम्रो 2 नम्बरको अध्यक्ष त आउनु भएको छ, अब मैले त्यो दुईतिरै वाल उठाउने, अब उता भइहाल्यो, यता पश्चिमतिर पनि जग्गा धनीतिर पनि वाल उठाउने भनेपछि वडा अध्यक्षले पनि ल ठिक छ त त्यो सहमतिमा भनेर भन्नुभयो।
हजुर।
काम गर्ने
त्यसो भए वार्ड अध्यक्षले पनि सहमति जनाउनु भएको छ। अनि निर्माण जुन कार्य गरिरहनु भएको छ त्यहाँ होइन, त्यो ठेकेदारज्यूले के भन्नुभएको छ?
उहाँले पनि हुन्छ म वाल उठाइदिन्छु, 71 मिटर भइसम्म उठाइदिने भए ठिक छ, आरसिसी नगरेर वाल उठाउने सहमतिमा उहाँले पनि ठिक छ भनेर प्रतिबद्धता गर्नुभएको छ। लिखित त भएको छैन, एउटा मौखिक भएको छ। अब उहाँले वडा अध्यक्ष हामी बुद्धिजीवीको माझमा त्यति भनिसकेपछि अब त्यो कुरालाई पछि अब गरे होइन भन्न त पक्कै पनि होइन,
हजुर हजुर। त्यसो भए कार्यान्वयन हुन्छ, कार्यान्वयन पक्कै हुन्छ। तपाईँहरूले जुन अहिले हजुर
कार्यान्वयन हुन्छ।
जुन मौखिकले सम्झौता गर्नुभएको छ त्यो चाहिँ कार्यान्वयन गराएरै छाड्नुहुन्छ त्यसो भए तपाईँहरूले होइन?
अब गराएरै छोड्यौँ, अब हुन्छ त्यो।
हजुर
अब 71 मिटर पश्चिम साइडमा वाल उठ्यो भने त कुनै समस्या भएन। अब काम गर्ने सिलसिलामा पहिले सुरुमा अलिकति मिस्टेक भयो, अब मिस्टेक भइसक्यो भनेर यसलाई तोडफोड गर्ने र सार्ने गर्न भएन।
हजुर
अब एउटा सम्झौतामा नछिरेर काम हुन्न। अब पश्चिमतिरबाट वाल उठेर जग्गा धनीलाई सन्तुष्ट भयो र जग्गा धनीको जग्गा क्षति भएन भने त भइगयो। त्यसैमा सम्झौता भयो। यता बाटो पनि पुग्ने, उता कुलो पनि 2 मिटरको भए पानी पास हुने, वाल उठ्यो भने जग्गा धनीको जग्गा पनि क्षति नहुने, त्यसैमा सम्झौता भएको छ।
हजुर। हस् हस् हस्। अमूल्य समय दिएर त्यहाँको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, धन्यवाद हजुरलाई पनि।
हस्। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वार्ड नम्बर 2 र 1 को बिचमा यति बेला त्यहाँ समस्या थोरै समाधान उत्पन्न भएको छ। त्यो समस्यालाई समाधान गर्नको निमित्त वार्ड नम्बर 2 निवासी हुनुहुन्छ, उहाँ समाजसेवी एवं बुद्धिजीवी हुनुहुन्छ। उहाँहरूको एउटा सक्रियता छ। यति बेला त्यो समस्यालाई कसरी समाधान गर्ने पक्षमै जुटिरहनु भएको छ र जनप्रतिनिधिहरू पनि यति बेला फिल्डमा गएको कुरा उहाँहरूले जानकारी गराइसक्नु भएको छ। प्रहरी प्रशासनहरू गइसकेको कुरा गराउनु भएको छ, जानकारी गराउनु भएको छ। हामीले मास्क प्रयोग गरेका छौँ, हामी चाहिँ सामाजिक दूरी कायम गरेका छौँ। यसका निमित्त पनि त्यहाँ भए गरेका गतिविधिहरू जुन समस्या छ त्यो समस्यालाई समाधान गर्नको निमित्त पनि अब हामी विवश छौँ यो फिल्डमा उत्र्नको लागि। हामीले कुनै रहर होइन, कर हो भन्ने जानकारी गराउँदै बिदा भइसक्नु भएको छ। निरन्तर हामी फलोअप गरिरहेका छौँ समाजमा भए गरेका गतिविधिहरू के छन्, हामी वास्तवमा नागरिकको समस्यालाई विशेष गरेर सम्बोधन गर्ने हामी जमर्को गरिरहेका छौँ र गाउँ समाजमा रहेर गाउँ समाजका ती गतिविधिहरूलाई सञ्चालन गर्नको निमित्त जनप्रतिनिधि, कर्मचारी, त्यसै गरी त्यहाँका विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिहरूले खेलेका भूमिकाहरूलाई पनि हामी विशेष गरेर तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। निरन्तर हामीलाई हेर्दै गर्नुहोला। हामी चाहिँ सिरापत्र.com निरन्तर रहेका छौँ, अर्थात् समसामयिक संवादमा निरन्तर रहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई अवगत रहने जानकारी छ, विगतका दिनहरूमा राजपुर गाउँपालिकाको वार्ड नम्बर 2 र 1को सिमानामा पर्ने त्यहाँ भूमिसरी बुढा जो उहाँ पीडित पक्षमा रहनुभएको छ, उहाँको जग्गा काटिएको छ र त्यहाँ पक्की नालाहरू निर्माण गर्ने क्रममा अलिकति उहाँ अन्यायमा परेको गुनासोहरू व्यापक आइसकेपछि हामी हाम्रो मिडियाले यसभन्दा अघि पनि यहाँहरूको माझमा त्यहाँको समस्याहरू जस्ताको त्यस्तै प्रस्तुत गरिसकेको छ। अहिले पनि हामी फलोअप नै गरिरहेका छौँ, त्यहाँको बारेमा जानकारी लिइरहेका छौँ। यसअघि हामीले संवाद गरिसकेका छौँ, समाजसेवी एवं बुद्धिजीवी गोपाल ओलीसँग संवाद गरिसकेका छौँ। गोपाल ओलीज्यूले भनिसक्नु भएको छ, ठेकेदारलाई भनेर म स्वयं यहाँको चाहिँ अब 2 नम्बर वार्डको अध्यक्षज्यूसँग विशेष गरेर हाम्रो कुराकानी भइसकेको छ। हामी भूमेश्वरी बुढा र सूर्यबहादुर चौधरीलाई जो उहाँहरू अन्यायमा पर्नुभएको छ, अर्थात् उहाँहरूको जुन समस्या छ त्यो समस्यालाई समाधान गर्ने पक्षमा हामी जुटेका छौँ र ठेकेदार पनि राजी खुसी हुनुहुन्छ भनेर भनिसक्नु भएको छ। र पीडक पक्ष जो भूमिसरी बुढा यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँ त्यस मान्यमा खुसी हुनुहुन्छ कि हुनुहुन्न, राजी हुनुहुन्छ कि हुनुहुन्न, यसको निमित्त हामी जानकारी लिन गइरहेका छौँ। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति बेला टेलिफोन लाइनमा हुनुहुन्छ भूमिसरी बुढाज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूको जुन समस्या पहिले पनि हामीले हाम्रो मिडिया मार्फत प्रस्तुत गरिसकेका छौँ, अहिले चाहिँ अब त्यहाँ लगभग तपाईँहरूको समस्यालाई सम्बोधन हुने गरेर अर्थात् तपाईँहरूको जुन माग हो त्यसलाई सम्बोधन हुने गरेर हामीले चाहिँ समस्या समाधान गर्ने पक्षमै जुटेका छौँ र ठेकेदारलाई भनेर वडा अध्यक्षहरूलाई जुटाएर लगभग हामीले चाहिँ थोरै भए पनि उहाँहरूलाई राहत उपलब्ध हुने गरेर हामी चाहिँ यो मौखिक सम्झौता गरेका छौँ, निर्णय गरेका छौँ भनेर भन्नुभएको छ। तपाईँ कतिको राजी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ यस मानेमा बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
अब पहिले अब यस्तै अब दुईपट्टि उठाइदिन्छु भनेको थिएँ मैले, त्यतिखेर अब हुन्थ्यो, अब खुसी हुन्थ्यो, अब उतिखेर त दुईपट्टि उठ्दैन भन्नुभयो।
हजुर हजुर
दुईपट्टि नउठेपछि त अब पछि त बाटोतिर त पक्किउने भयो, उता त नकाट्ने भयो, भोल आएपछि त हाम्रो घरमा आउँछ।
हजुर हजुर
हो, त्यही भएर मैले अब सबै अब यहाँ गोपाल ओली, त्यहाँ तुलसीराम भण्डारी,
हजुर हजुर हजुर
भीमबहादुर बुढा त्यहाँलाई बोलाएँ। अब यहाँ मिनबहादुर सर, त्यहाँ उहरूलाई खै अरू नाम के के छ अब थाहा भएन। अब त्यहाँहरूलाई बोलाएर अब कुरा डङ्गाल पनि त्यहाँ पनि आउनुभयो।
हजुर
त्यहाँ आइसकेपछि अब कुरा राख्दाखेरि बल्ल बल्ल त्यसले कहिले 2 मिटर भन्ने, कहिले फेरि 10 मिटर भन्ने, कहिले फेरि 15 मिटर भन्ने।
हजुर।
त्यो भन्दाखेरि मैले फेरि मानिनँ, बनाउनु पर्यो त्यही।
नै जुन आज उहाँहरूले भन्नुभएको छ नि, आश्वासन दिनुभएको छ, हाम्रो मिडियालाई बताउनु भएको छ उहाँले, हामी चाहिँ उहाँलाई खुसी हुने हिसाबले अब पहिलेको जति हामीले चाहिँ दिनुपर्ने हो उहाँहरूलाई चाहिँ जुन सम्बोधन गर्नुपर्ने त्यो गर्न नसके तापनि हामी थोरै भए पनि अहिले सबै काम कुरो बिग्रिसकेको छ, तर पनि हामीले उहाँहरूलाई केही सम्बोधन हुने हिसाबले, निकास हुने हिसाबले चाहिँ अहिले हामी चाहिँ मौखिक सम्झौता गरेका छौँ ठेकेदारसँग भनेर भन्नुभएको छ। यस मानेमा तपाईँ राजी खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्न हामी खोजेको मात्रै हो। तपाईँ हिजोको दिनमा मिडियालाई पनि भन्नुभएको छ होइन, म अन्यायमा परेको छु भनेर भन्नुभएको छ। त्यस कारणले हामी विशेष गरेर तपाईँको राय लिन खोजेको मात्रै हो भूमेश्वरी बुढाज्यू।
हजुर, त्यसमा अब दुईपट्टि अब बराबर उठ्छ भने त्यसमा अब खुसी छु।
तपाईँ राजी खुसी हुनुहुन्छ यति बेला?
अब भोलि अब त्यही उ गरेपछि अब भोलि कागज बनेपछि बल्ल सर।
नै नै, तपाईँ त्यो कार्यान्वयन हुन्छ नि, गोपाल ओलीजीले भनिसक्नु भएको छ। हामी जस्तो यो गाउँको समाजको एउटा बुद्धिजीवी जस्तो व्यक्तित्वको माझमा ठेकेदारले चाहिँ प्रतिबद्धता एउटा मौखिक रूपमा जाहेर गरिसक्नु भएको छ।
हजुर
त्यो कार्यान्वयन नहुने कुरा पनि हुँदैन, हुन्छ। आज हामी मौखिक गरेका छौँ, त्यो चाहिँ लिखित नभए पनि भोलि हुन्छ भनेर भन्नुभएको छ। तर तपाईँहरू लिखित पनि गर्नुहोला होइन, तर जे होस् अहिले भएको सम्झौता अनुसार तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर हजुर, अहिले त खुसी छु। अब त्यही अब भोलि अब कागज बनाउँछु।
तपाईँ लगायत कतिजना हुनुहुन्छ त्यहाँ त्यस्तो समस्यामा परेको, बताउनुहोस् त भूमेश्वरीजी।
यहाँ अहिले हामी छ, मैले यहाँ भीमबहादुर हुनुहुन्छ, त्यहाँ गोपाल ओली हुनुहुन्छ।
नै मैले भन्न खोजेको तपाईँ जस्तो व्यक्ति त्यहाँ समस्या जो समस्यामा हुनुहुन्छ नि यति बेला, तपाईँको जस्तै अब जग्गाहरू कटेका अनि त्यसपछि पक्की नाला निर्माण गर्ने क्रममा अब अरू पनि हुनुहुन्छ होला नि,
हजुर हजुर, अरू छैनन् सर, म मात्रै हो।
तपाईँ मात्रै हो त्यहाँको?
हजुर हजुर,
अरू केही छ त्यहाँको समस्या तपाईँले बताउनु पर्ने यति बेला?
अब अहिले त अब त्यस्तो छैन, त्यही अब कुराहरू भइरहेको छ करे।
हामी चाहिँ सिधापत्र.com मै निरन्तर रहेका छौँ।
अब अहिले अब दुईपट्टि उठाउने कुरा भयो, त्यतिखेर अलिक खुसी त लाग्यो, तर अब कागज बनेपछि बल्ल अलि ढुक्क ढुक्क हुन्छ।
अर्थात् त्यसो भए हामी यो बुझौँ कि अब जुन समस्यामा जुन हिजोको दिनमा तपाईँ चाहिँ अलिकति पीडामा हुनुहुन्थ्यो, त्यो पीडा चाहिँ थोरै भए पनि समाधान भएको छ भन्ने हामी बुझौँ त्यसरी, होइन?
हजुर हजुर, त्यति भन्दा
टेलिफोन लाइनमा जुटेर त्यहाँको बारेमा अर्थात् त्यहाँको बारेमा जुन जानकारी गराइदिनु भएको छ, आफ्नो बारेमा जानकारी गराइदिनु भएको छ, आफू जे होस् अलिकति त्यहाँको समाजसेवी एवं बुद्धिजीवीहरूले गरेको निर्णय, त्यहाँको जनप्रतिनिधिले गरेको निर्णयप्रति तपाईँ खुसी भएको चाहिँ जुन हाम्रो दर्शकलाई बताउनु भएको छ, हाम्रो दर्शकहरूले किन चासोको विषय हुन्छ होइन, आम देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावले हेरिरहनु भएको हुन्छ।
हजुर
अब तपाईँ पीडामा परेको कुराहरू उहाँहरूले आम एउटा सामाजिक सञ्जालबाट हेरिरहनु भएको हुन्छ।
हजुर
त्यो जुन तपाईँले चाहिँ अलिकति थोरै भए पनि निकास पाएको अर्थात् आफू चाहिँ अब राहत आफूले प्रदान भएको महसुस अर्थात् खुसी व्यक्त गर्नुभएको छ।
हजुर
यहाँलाई त्यो पक्कै पनि कार्यान्वयन हुने नै छ। हाम्रा जनप्रतिनिधिहरू, हाम्रो चाहिँ त्यहाँका समाजसेवी एवं बुद्धिजीवीहरू, हाम्रो त्यहाँका राजनीतिक दलका पार्टी प्रतिनिधिहरू, उहाँहरूले पक्कै पनि तपाईँलाई चाहिँ निकास दिनुहुने नै छ। तपाईँलाई चाहिँ जुन तपाईँको पीडा छ त्यो पीडालाई मलम लगाउने उहाँहरूले जमर्को गर्नुभएको छ र त्यो पक्कै पनि कार्यान्वयन गर्नुहुनेछ।
हजुर
हामी यो आशा अनि विश्वासको साथमा यहाँलाई बिदा गर्न चाहन्छु। भूमेश्वरी बुढाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
दर्शक महानुभावहरू, हामी निरन्तर रहेका छौँ। गोपाल ओलीज्यू जुन समाजसेवी एवं बुद्धिजीवी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिसकेका छौँ भने अब पीडक पक्ष जुन जग्गा धनी हुनुहुन्छ भूमेश्वरी बुढासँग पनि कुराकानी गरिसकेका छौँ। गोपाल ओलीज्यूले भन्नुभएको छ, हामी ठेकेदारज्यूलाई भनिसकेका छौँ, उहाँले हुन्छ म गरिदिन्छु भनेर भन्नुभएको छ। जुन समस्या 2 नम्बर वाडा र 1 नम्बर वाडाको बिचमा रहेको जुन त्यहाँ अहिले थोरै पछिल्लो समयमा समस्या देखिएको छ, पक्की नाला निर्माण गर्ने क्रममा त्यति बेला समस्या उत्पन्न भएको, त्यो समस्यामा म परेँ भनेर बारम्बार अब सम्बन्धित निकाय कहाँ गएर आफू अन्यायमा परेको कुराहरू तेर्साउँदै गर्दाखेरि आज चाहिँ केही राहत प्रदान हुने सूचना पनि हामीलाई प्राप्त भएको छ। लगभग त्यहाँ जुन पीडक पक्ष हुनुहुन्छ उहाँलाई थोरै भए पनि हामी पहिलेको जति हामीले राहत दिन नसके पनि अब थोरै भए पनि त्यही मिलाएर ठेकदारलाई भनेर हामी चाहिँ त्यहाँ उपलब्ध गराउँछौँ भनेर भनिसक्नु भएको छ। यस सम्बन्धीमा हामी थप जानकारी लिउनको लागि यति बेला राजपुर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ दुर्गा प्रसाद शर्मा ज्यू हुनुहुन्छ टेलिफोन लाइनमा। म उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु र त्यहाँको बारेमा पनि जानकारी लिन चाहन्छु। स्वागत छ यहाँलाई अध्यक्षज्यू।
धन्यवाद पत्रकारज्यू।
अध्यक्षज्यू, तपाईँहरूको त्यो 2 नम्बर वाडा र 1 नम्बर वाडाको बिचमा जुन पर्ने त्यहाँनिर अलिकति थोरै समस्या पछिल्लो समयमा देखिएको थियो, हाम्रो मिडियाबाट पनि हामीले त्यहाँ प्रस्तुत गरेका थियौँ होइन। अब अलिकति थोरै उहाँहरू अन्यायमा परेको कुराहरू दर्शाउनु भएको थियो। वास्तविक के थियो र अहिले फेरि उहाँलाई अब होइन जुन अन्यायमा पर्नुभएको थियो न्याय पाउने जुन तपाईँहरूले अब लगभग मौखिक सम्झौता भइसकेको छ भन्ने कुरा पनि गरिसक्नु भएको छ। अब यति बेला हाम्रो दर्शकलाई पुरा क्लियर गरिदिनुहोस् न त्यहाँको बारेमा।
त्यो विषयमा यसो पोहोर साल नाली बनाउने ठेकेदारले नाली बनाएर गइसक्यो। पूर्वतिरबाट कटबेरुवाको सिमानातिर नाली बनिसकेका छ। पश्चिमतिर जुन झरना आउने ठाउँ फोल्सो हो, त्यो फोल्सोमा नाली नबनेको त्यो इस्टिमेटमा अहिले यो वर्ष बाटो बनाउने ठेकेदार आएछन्, उनको इस्टिमेटमा त्यो नाली बनाउने रहेनछ।
हजुर
तर यो पीडित महिलाको जग्गा काटिने भएको हुनाले त्यो पूर्वतिर नाली बनिसकेको पूर्व सार पनि नमिल्ने र पश्चिमतिर एकतिर मात्रै बाटोको सपोर्टको लागि आरसिसी गर्दाखेरि त्यो महिलाको जग्गा भत्किने, बर्खामा त्यो झरन पानीले नोक्सान पुर्याउने भएकाले अब पटक पटक हामी त्यहाँ महिला अन्याय पर्नु हो भनेर उहाँले वडासँग बजेट माग पनि गर्नु भएको थियो।
हजुर
तर त्यो वास्तविकता बुझेर के रहेछ भनेर म जाँदा हेर्दा त्यहाँ समाजसेवकहरू पनि जानुभएको रहेछ।
हजुर
त्यहाँ बुझ्दाखेरि अहिले काम नरोकौँ, काम पनि हुन्छ, विकासको निर्माण काम रोक्नु हुँदैन।
हजुर
र तत्कालै मैले उहाँ ठेकेदारलाई फोन गरेपछि म भोलि आउँछु, भोलि आएपछि समस्या समाधान कसरी हुन्छ गरौँला भनेर उहाँले भनेपछि कामहरू नरोकौँ। विभिन्न त्यहाँका बासिन्दाहरू काम तत्काल रोक्नुपर्छ, काम हुँदैन हुँदैन, यो काम नहुँदासम्म भनेर भनाइ भए तापनि मेरो भनाइ के रह्यो भने काम नरोकौँ, भोलि ठेकेदार आएपछि सहमति गरौँला भन्ने मेरो भनाइ भयो।
हजुर।
र त्यो आएर फेरि जाँदाखेरि मौखिक सहमतिबाट म तहसम्म सोध्छु, उनीभन्दा माथिका को रहेछन् ठेकेदार, अनि उनलाई सोध्छु र लिखित सहमति मैले आजै लिखित कागज गराउँ भनेर भन्दाखेरि आज मैले गर्न सक्दैन, भोलि गराउँ, तर आज मौखिक सहमति भयो। यो काम नसोद्धासम्म उता पश्चिमतिर वार नलागेसम्म मैले काम अगाडि बढाउन छैन भनेर मौखिक सहमति भएको छ।
जुन तरिकाले आज तपाईँहरू ठेकेदारसँग मौखिक सम्झौता गर्नुभएको छ, अब तपाईँहरू जस्तो एउटा जनप्रतिनिधि जस्तो व्यक्तित्व, त्यहाँका चाहिँ अब बुद्धिजीवी जस्तो व्यक्तित्वहरूको बिचमा चाहिँ उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, मौखिक रूपमा गर्नुभएको छ, त्यो कार्यान्वयन भएर छाड्छै छाड्दैन? आज ठ्याक्कै बताइदिनुहोस् अध्यक्षज्यू, तपाईँहरूले गराउन सक्नुहुन्छ?
कारण पक्कै पनि हुन्छ, मेरो एकदम एकदम हुन्छ। किनभने त्यो उनले काम बेमानी गरे, भोलि नै भन्छु भने, भोलि लिखित सहमति गर्छु भने त्यो उनको हाकिमको मोबाइल स्विच अफ भएको हुनाले र भोलि सहमति यदि गरेन भने कामहरू रोक्ने सम्भावना हुन्छ।
हजुर हजुर हजुर।
र त्यसले त्यो महिलाको त्यो यता पश्चिमतर्फको वाल नउठाउँदासम्म काम अगाडि बढ्न पाउँदैन, त्यहाँको बासिन्दाले काम गर्न दिँदैनन्। मेरो अनुरोधमा काम रोकिएको थिएन, भइरहेको थियो, र भोलि उनले लिखित सहमति गरेन भने काम रोकिने सम्भावना बढी हुन्छ।
पछिल्लो समयमा अलिकति वडा स्तरमा भए गरेका गतिविधिहरू जस्तो विकास निर्माणको काम कार्यहरूमा अलिकति थोरै यस्ता समस्याहरू धेरै पनि आउने गर्छन्। तपाईँको वाडामा यस्ता समस्याहरू उत्पन्न हुँदा बित्तिकै तपाईँ त्यहाँ हाजिर भएको अवस्था छ कि छैन अध्यक्षज्यू? तपाईँ ठ्याक्कै आज पठाइ।
सहभागी
हजुर हजुर, जस्तो कि अब प्रत्येक बस्तीहरूमा पुग्ने त्यहाँ भए गरेका विकास निर्माणको काम कार्यहरू।
चाहे पूर्व पश्चिमको रोड, यो रोड होस्, चाहे त्यो भित्री गल्लीहरू हुन्, अन्य ठाउँमा जति पनि समस्याहरू आएका छन् ठाउँ ठाउँमा तिनी
हजुर
परिएको छ र मान्छेहरूले तत्कालै हुन्छ भन्ने अब विरोध जनाउने यस्तो हल्ला गर्ने अब हाम्रो यस्तै छ होइन, राजनीतिक गतिविधि पनि त्यस्तो होइन, तत्कालै परिणाम आओस् भन्ने मान्छेको भनाइ हुन्छ, तर त्यो नभएर पनि सहमति गराइएको छ र हुने गइरहेको छ।
हजुर।
हामी सहभागी भइरहेको छौँ हरेक ठाउँमा।
जे होस् तपाईँहरू चाहिँ खट्नु भएको छ पछिल्लो समयमा।
हजुर हजुर, एकदम
अब भूमिश्वरी बुढाले जे होस् न्याय पाउनुहुन्छ, हामी यो बुझौँ होइन।
पाउनुहुन्छ, ढुक्कै हुनुपर्छ, न्याय पाउनुहुन्छ।
हस् हस् अध्यक्षज्यू, यहाँले चाहिँ हाम्रो टेलिफोन लाइनमा जुटेर अब आफ्नो कार्यव्यस्तता बावजुद पनि त्यहाँको बारेमा जानकारी गराइदिनु भयो। जुन अब तपाईँको वाडाकै लगभग सीमामा रहने भूमिश्वरी बुढालाई अब थोरै भए पनि न्याय प्रदान गर्ने जुन यहाँले कष्ट अर्थात् कार्य गर्नुभएको छ, एकदमै सराहनीय छ। अध्यक्षज्यू, हामी निरन्तर आगामी दिनहरूमा तपाईँको वाडा क्षेत्र गरेका गतिविधिहरूको बारेमा हामी जानकारी ल्याउने नै छौँ। हामी प्रत्यक्ष तपाईँहरूसँग हामी सम्पर्क रहिरहनेछौँ। आजलाई पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा गर्न चाहन्छु अध्यक्षज्यू।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ राजपुर गाउँपालिका वडा नम्बर 2 र वडा नम्बर 1 को सिमानामा पर्ने जुन भूमिश्वरी बुढाको जग्गा कटानमा परेको छ, अर्थात् पक्की नाला निर्माण गर्ने क्रममा त्यहाँ जेसिबी लगाएर कटान गरिएको छ र घर एकदमै जोखिमपूर्ण भएको अवस्थामा भूमिश्वरी बुढाले आफू अन्यायमा परेको भन्दै सम्बन्धित निकाय कहाँ पुगेर न्याय दिलाउन अनुरोध गर्नुभएको थियो। सोही सन्दर्भमा हाम्रो यस मिडियाले पनि त्यहाँको बारेमा विशेष गरेर रिपोर्टहरू यसभन्दा अघि पनि सिधा खोज कार्यक्रम मार्फत हामीले प्रस्तुत गरिसकेका छौँ र कार्यक्रम प्रस्तुत भइसकेपछि सम्बन्धित निकायहरूको ध्यान आकर्षण भएको हामीले पाएका छौँ र सम्बन्धित निकायहरू वडा नम्बर 2 का वडा अध्यक्ष र समाजसेवी एवं बुद्धिजीवी गोपाल ओली, तुलसीराम भण्डारी, भीमबहादुर बुढाथोकी, खिमलाल डङ्गाल लगायतका व्यक्तिहरू र बेला प्रहरी चौकीका इन्चार्ज लगायतको टिमहरू आज बिहान गएर त्यहाँ कुरोहरू मिलाएको बुझिएको छ र संवादबाट हामीलाई जानकारी गराउनु भएको छ गोपाल ओलीले र भूमिश्वरी बुढाले पनि हामीलाई जानकारी गराउनु भएको छ र पूर्ण रूपमा भोलि निर्णय हुनेछ। आज मौखिक रूपले सम्झौता भएको र मौखिक रूपमै हामीले जानकारी गराएको भनेर वडा नम्बर 2 का वडा अध्यक्षले पनि जानकारी गराइसक्नु भएको छ, टेलिफोन मार्फत हामीसँग संवाद गर्नुभएको छ दर्शकबिन। र सँगसँगै भूमिश्वरी बुढाले पनि आधिकारिक रूपमा भोलि सम्झौता नहुँदासम्म म विश्वस्त छैन भनेर पनि उहाँले जानकारी गराइसक्नु भएको छ र ठेकेदारले जुन गर्नुपर्ने कार्य म गरिदिन्छु भनेर भन्नुभएको छ भनेर उहाँहरूले जानकारी गराइसकेपछि हामीले वास्तविक के हो त, साँच्चीकै उहाँ गर्न राजी खुसी हुनुहुन्छ त भनेर टेलिफोनबाट संवाद गरेका थियौँ, अर्थात् संवाद गर्ने हामी जमर्को गरिरहेका थियौँ, तर उहाँको फोन उठ्यो र उहाँले हामीलाई खाना खाँदैछु भनेर त्यसरी चाहिँ पन्छ्याउनु भएको छ र उहाँले खाना खाँदैछु भनिसकेपछि हामीले हुन्छ कति समयपछि हामी कल गरौँ भनेर भन्दाखेरि 10 मिनटको समय दिनुभएको थियो, तर 10 मिनट होइन दर्शकबिन, हामीले 20 मिनटपछि सम्पर्क गरेका छौँ। लगभग 15 मिनट र 20 मिनटको बिचमा हामीले उहाँलाई संवाद गरेका छौँ र उहाँले फोन रिसिभ गर्नुभएको छैन। एनसेलको नम्बरबाट पनि हामीले सम्पर्क गरेका छौँ दर्शकबिन, त्यसै गरी एनटिसी नम्बरबाट पनि हामीले सम्पर्क गरेका छौँ। यहाँलाई म जानकारी गराउन चाहन्छु, यो नम्बरबाट कल सम्पर्क गर्न खोजेका थियौँ हामीले 98 062 088 89 को लाइन उहाँको एनटिसी अर्थात् एनसेलको नम्बर थियो भने एनटिसीको नम्बर 9857834039 यो नम्बरमा पनि हामीले उहाँलाई सम्पर्क गऱ्यौँ, तर फोन पटक्कै उठेन। दर्शकबिन, म अहिले पनि तपाईँहरूलाई फोन लगाएर यहाँलाई देखाउँदैछु, बिल्कुलै उहाँले फोन रिसिभ गर्नुभएको छैन। दर्शकबिन, म एनसेलबाट पनि उहाँलाई म सम्पर्क गर्दैछु, तपाईँहरूले हेर्नुहोला, म लाउड स्पिकर अन गर्दैछु, उहाँले फोन बिल्कुलै उठाउनु भएको छैन।
अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ।
र कारण के हो, किन यसरी
व्यक्ति व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। बेला बेला साबुन पानीले नियमित हात धोऔँ वा सेनिटाइजर प्रयोग गरौँ।
झेलिँदैछ उहाँलाई? के साँच्चीकै उहाँले त्यो कार्य गर्नुहुन्छ त?
सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौँ।
अब
कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
हामीले यहाँलाई जानकारी गराइरहेका छौँ, यो नम्बर हेरिरहनु भएको छ दर्शकबिन, तर उठेको छैन।
तपाईले सम्पर्क गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
कतिपटक मैले कल गरिसकेको छु।
The number you're dialing is not answering.
Gopal Oli र दुर्गा Prasad शर्माले भनेको कुरा के जायज छ त?
Please call back later.
उहाँले भनेका कुराहरू तपाईँले लागू गर्नुहुन्छ त भनेर यही जानकारी लिनको लागि मैले सम्पर्क गर्न खोजेको थिएँ, तर फोन उठेको छैन दर्शकबिन। र सँगसँगै अब म एनटिसी नम्बर पनि उहाँको म सम्पर्क गर्दैछु, एनटिसीमा पनि कल गर्दैछु, सुन्नुहोला। यहाँहरूलाई म लाउड स्पिकर अन गरेर सुनाउँदैछु। र एउटा ठेकेदार भइसकेपछि के यसरी गैर जिम्मेवारी व्यक्ति हुनै पर्ने हो त? सुन्नुहोस्, उहाँको एनटिसी नम्बर गीत पनि राख्नु भएको छ, उठेको छैन दर्शकबिन, पटक खाना खाँदैछु भनेर उहाँले हामीलाई पन्छाउनु भएको थियो। हामीले यति मात्र बुझ्न खोजेका थियौँ कि तपाईँले सो कार्य गर्नुहुन्छ त ठेकेदारज्यू?
तपाईले सम्पर्क गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
गोपाल ओली प्रसिद्ध व्यक्ति हुनुहुन्छ, उहाँ पनि एउटा समाजसेवी मान्छे हो, बुद्धिजीवी मान्छे हो।
The number you're dialing is not answering. Please call back later.
उहाँले भनेको कुरा के सत्य हुँदैन त दर्शकबिन? संवादबाट भनिसक्नु भएको छ, टेलिफोन संवादबाट उहाँले कुरा गरिसक्नु भएको छ। लगभग मैले ठेकेदारलाई सम्पर्क गरेको छु 10 बजेर लगभग 49 मिनटमा। मैले 10 बजेर 30 मिनट गएको बेला सम्पर्क गरेको थिएँ। उहाँले 10 मिनट टाइम मलाई दिनुभएको थियो, तर 10:49 मिनटबाट मैले कन्टिन्यू सम्पर्क गरिरहेको छु। यति बेला घडी यहाँहरूले हेर्न सक्नुहुन्छ, 1 बजेर 34 मिनट गइसकेको छ यो संवाद, अर्थात् यहाँहरूलाई मैले जानकारी गराउँदै गर्दा। तर हामी फलोअप गरिरहनेछौँ। समाजमा यसरी गैर जिम्मेवारी हुन मिल्दैन कुनै पनि निकायलाई। आफ्नो जिम्मेवारी वहन गरिसकेपछि, आफूले वचन दिइसकेपछि वचन पुरा गर्नुपर्छ। भोलिको दिनमा यदि सम्झौता लिखित रूपमा त्यहाँ सम्झौता भएन, त्यहाँ कार्य भएन भने हामी निरन्तर फलोअप गर्नेछौँ। दर्शकबिन, हाम्रो मिडिया निरन्तर लागिरहनेछ। म यो भन्न चाहन्छु। यतिन्जेलसम्म जे होस् हाम्रो यो संवादलाई हेरेर साथ दिनुभयो दर्शकबिन, देश विदेश चारैतिरबाट हामीलाई हेरिरहनु भएको छ। लाइक, कमेन्ट, सब्सक्राइब अर्थात् सेयर गरेर पनि हामीले धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूको एक सेयरले, एक लाइकले, एक कमेन्टले पनि हामीलाई धेरै ऊर्जा थपिन्छ दर्शकबिन। तपाईँहरूको ती महत्त्वपूर्ण कमेन्टहरूले पक्कै पनि आगामी दिनहरूमा गाउँ समाजमा भए गरेका गतिविधिहरूलाई जस्ताको त्यस्तै तपाईँहरूको माझमा हामी पुर्याउन सकौँ। हामी यति बेला कोभिडको समय छ दर्शकबिन, कोभिडको कारणले गर्दा यति बेला हामी फिल्डमै गएर त्यहाँको समस्या तपाईँहरूको माझमा देखाउन नसके तापनि हामी टेलिफोनबाट भए पनि हामी जानकारी गराउन खोजिरहेका छौँ। सम्बन्धित निकायलाई सम्पर्कमा ल्याएर वास्तविक के हो त्यो कुरा छर्लङ्गै जस्ताको त्यस्तै हामी टेलिफोन मार्फत जानकारी गराइरहेका छौँ। र यसअघि हामी सिधा खोज कार्यक्रम मार्फत पनि जानकारी गराएका थियौँ। सिधा खोज कार्यक्रम मार्फत त्यहाँ फिल्डमा गएर हाम्रा सहकर्मी मित्रहरूले त्यहाँको बारेमा जानकारी गराउनु भएको थियो, रिपोर्ट गर्नुभएको थियो। त्यो रिपोर्ट पनि हामी मिडिया मार्फत हामी प्रस्तुत गरिसकेका छौँ। र अब हामी त्यत्तिकै शान्त भएर बस्ने छैनौँ दर्शकवृन्द, हाम्रो मिडिया निरन्तर लाग्नेछ, चाहे ज्यानको बाजी किन दिन नपरोस्। अर्थात् आफूले बलिदान दिन किन नपरोस्, समाज र राष्ट्रको हितमा हामी लागिरहँदै गर्दा, हामीले आफ्नो आवाजहरू बुलन्द गर्दै गर्दा, समाजका नागरिकहरूको हक र हितको लागि हामीले आफ्नो निरन्तर यो अभियानलाई सञ्चालन गर्दै गर्दा चाहे जुनैसुकै परिस्थितिलाई पनि सामना गर्न पर्ने स्थिति आए खण्डमा पनि हामी गर्न तयार छौँ, यहाँलाई म भन्न चाहन्छु। र यति विश्वास गराउँदै यहाँहरूको माझबाट म कार्यक्रम प्रस्तुता मेगन बुढापी आजलाई भने बिदा हुन चाहन्छु। तपाईँ निरन्तर सिरापत्रको समय सान्दर्भिक संवाद हेर्दै गर्नुहोला। नमस्कार।